Hello guys, what is up अनि welcome to my another vlog होइन। अनि आज चाहिँ म घरबाट यतिकै बाहिर निस्किरहेको छु भन्नाले इटहरीसम्म हुन्छ होला आजको टुर होइन। अनि इटहरी पछाडि खास हामी निस्केको चाहिँ जात्रै जात्रा हेर्न भनेर जाँदैछौँ होइन। अनि चारजना छौँ हामी। त्यही हो, अहिले दाइलाई पर्खेर बसेको हामी यहीँनिर। अनि बाटो हेरिदिउँ अब।
लागेको होला म आएको।
एक्सपेक्टै नगरे हुँदैछ अरूसँग।
म मात्रै एकजना।
माथि जानुपर्ने हो। अनि ग्राउन्ड फ्लोरमै भन्दै थिइस् त नि। ग्राउन्ड फ्लोरमै भन्दै थिइस् त। ग्राउन्ड फ्लोरमै भनेको होइन अघि अनि काउन्टर कि के?
होइन त।
हामी फाइनली we are at Itahari. अहिले इटहरीको कुन सिनेमा हो यो?
आइफ्लिक्स, ए सिनेफ्लिक्स।
सिनेफ्लिक्समा छौँ हामी। फर्स्ट टाइम हो यो चाहिँ। पहिले पहिले हामीले हेर्ने भनेको चाहिँ उता I cinema थियो, त्यो चाहिँ अहिले बन्दै भयो अरे। सो अहिले हामी यहाँ के सिनेफ्लिक्समा छौँ। अनि 12 बजीदेखिको सो रहेछ। अनि हामी यहाँनिर ठ्याक्कै आइपुगेको थियौँ, टाइममै आइपुगेको थियौँ। अलिक ढिलो ढिलो हिँडेको थियो तर पनि टाइममै आइपुगेको थियौँ। सो दुईजना दाइहरू चाहिँ उता जानुभएको छ, त्यो एउटा सानो काम थियो, उता काम सकेर आउनुहुन्छ। अनि अब त्यही हो, यहाँनिर हेर्छौँ ओर्छौँ अनि घर फर्किन्छौँ हामी। विशेष भनेको चाहिँ फिल्म हेर्ने भनेर आएको। अनि म बाटोमा कति सुटहरू लिएको त्यो हुन्छ नि, सर्टहरू देखाउनु पर्ने थियो तर मिलेन भन्नाले अलिकति त्यस्तै भयो, खिच्नै मिलिरहेको थिएन बाइकमा भन्नाले यस्तो अप्ठ्यारो भइरहेको थियो मलाई। सो मैले केही पनि बाटोमा त्यति लामो फुटेजहरू थिएन मेरो बाटोको, सो मैले बाटोको फुटेजहरू खिचिनँ होइन। अनि त्यही हो, अब फिल्म हेर्ने हो। अनि मलाई विशेष यो फिल्म चाहिँ उसले गर्दा हो भन्नाले विपिन कार्की मेरो एकदम खतरा मनपर्छ, सो विपिन कार्कीले गर्दा हो होइन। अनि त्यही हो, यहाँ माथि छौँ हामी। अब एकछिन यहाँको म सानो बिरो जस्तो देखाउँछु अनि हेर्दै जाउँ। दाइहरू आउन एकछिन टाइम लाग्ने रहेछ। सो अब एकचोटि फेरि टाइम ल्याप्स हेरिदिउँ इटहरी चोकको होइन। यहाँबाट इटहरी चोक दामी देखिँदो रहेछ क्या भन्नाले टाइम ल्याप्स हेरिदिउँ होइन। अनि ठिक्क दाइहरू नआइन्जेलसम्म टाइम ल्याप्स हेरिदिउँ। अनि त्यस पछाडि दाइहरू आएपछि हामी भित्र जान्छौँ। अनि मुभी के कस्तो छ होइन, एउटा रिभ्यू जस्तो पनि बनाउँछु म लास्टमा, अलिकति हुन्छ नि आफूलाई लागेको कुराहरू पनि म भन्ने छु होइन। सो तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त होइन, मेरो भ्लग हेर्नेहरूलाई मुभी कस्तो रहेछ होइन। अनि मलाई जहाँसम्म लाग्छ मुभी चाहिँ दामी नै होला। सो मैले पनि हेर्न आएको, सो म पनि हेर्न आएको। सो यहीँ चाहिँ मेरो फर्स्ट टाइम हो, मैले अघि पनि भने यहीँ आएको चाहिँ म फर्स्ट टाइम हो। दामी रहेछ, मन पऱ्यो। अब आउने चाहिँ यहीँ रहेछ, उता I cinema त बन्दै भयो अरे। सो अब यहाँ एकछिन टाइम ल्याप्स हेरिदिउँ अनि दाइहरूलाई पनि वेट गरौँ। अहिलेसम्म फिल्म दामी नै छ, आफू भएको छ। हामी बाहिर थियौँ, अब फेरि भित्र जाँदैछौँ। ट्याक्कै नगरपालिकाको अगाडि जानु हो।
अहिले चाहिँ हामी के अरे सिजन्स होटलमा छौँ। सिजन्स होटल यो लेटाङकै बाहिरको होटल हो। अनि यहाँ आएको हामी चाहिँ, अनि हाम्रो चिनेको भाइ चाहिँ खास भव्य भाइ हो क्या। भव्य भाइ चाहिँ विदेशमा छ, हाम्रो भव्य भाइको भाइ मात्रै छ अहिले चाहिँ। अनि हामी जात्रै जात्रा हेरेर निस्केको, त्यस पछाडि म केही बोलेकै छैन। बाटोको अघि यति क्लिपहरू हेर्नुभयो होला। अति गर्मी छ, अति वाइल्ड गर्मी छ हुन्छ नि। लेटाङमा त यस्तो गर्मी छैन, इटहरी वाइल्डै रहेछ। पुरै क्या बाहिर त बस्नै सकिँदैन, छाया खोजेर हिँड्नुपर्छ, त्यस्तो गर्मी छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु न एकचोटि, होइन, जानकारी पाऊँ न के कस्तो छ। अनि त्यही अब यो भ्लग भनेको विशेषमा इटहरी आएको थिएँ, इटहरी आउँदाखेरि चाहिँ जात्रै जात्रा हेरेको। अनि अब फर्किन्छु होला यहाँबाट। अनि एकछिन चाहिँ यहीँ बस्छौँ। अनि त्यही हो, यो भ्लग यहीँ एन्ड गरिदिउँ होइन, अर्को भ्लगमा भेट्नुपर्छ। अर्को भ्लगको लागि मैले रामेन नुडल्स पनि किन्नु छ तलबाट होइन, त्यो पनि देखाउने मन थियो तर केही छैन। म रामेन च्यालेन्ज कतिलाई इन्ट्रेस्टेड छ कमेन्ट गरिदिनु होला। म त्यही कमेन्टबाट पिक गरेर एकजनालाई चाहिँ म बोलाउँछु स्टुडियोमा, अनि सो मिलेर रामेन च्यालेन्ज गर्नुपर्छ। अर्को भ्लगमा भेट्नुपर्छ। जय नेपाल, बाई। अनि मैले जात्रा जात्राको रिभ्यू दिन्छु भने चाहिँ बिर्सेछु मैले, क्यामेरा स्यामेरा बन्द गरेर फेरि गर्दैछु होइन। दामी मुभी छ एकदम, मलाई विपिन कार्की त्यतिकै पनि मनपर्ने। अनि ओभर एक्टिङ कसैको छैन, अनि सबै अन्डर रेटेड आर्टिस्टहरू त छ, दयाहाङ राई, विपिन कार्की, त्यो हुन्छ नि त्यो मुन्ना ठाकुर, त्यो हुन्छ नि नाम थाहा छैन के, रविन्द्र झा, अनि यस्तै अरू कलाकारहरू चाहिँ चिनिनँ। जे होस् दामी छ मुभी। म चाहिँ कान्तिपुरको रेटिङले गर्दा आएको, किनभने कान्तिपुरको रेटिङ कति 4 हानेको थियो, सो हेरिदिन आएको। मुभी दामी नै छ, मलाई बबाल मन पर्यो। क्लाइमेक्स झन् खतरा छ मुभीको होइन, एकचोटि हेर्नु होला। प्रमोट नेपाली मुभी होइन, प्रमोट मेरो भ्लग पनि क्या। ल फेरि अब चाहिँ बाई नै।